पाथिभरामाताको बाटो, ताप्लेजुङको फेदी गाउँ। त्यहाँको आकाश सधैँ जस्तो बादलले छोपिएको जस्तो देखिन्थ्यो, मानौ पाथिभरा माताले गाउँलाई आफ्नै काखमा राखेकी हुन्। हरि लामो समयदेखि मनभित्र एउटा बोझ बोकेर बाँचिरहेको थियो। आमाको रोग, गरिबी, असफल सबै एकैचोटि उसको जीवनमा आइपरेका थिए। आमाले प्राय भन्थिन्, पाथिभरा मातामा मनदेखि मागे खाली हात फर्काउँदैनन्। हरिले धेरै सुनेको थियो, सन्तान नपाएका दम्पतिले सन्तान पाएको, असाध्यै रोग निको भएको, भत्किएको जीवन उठेको। तर ऊ कहिल्यै गएको थिएन, किनकि ऊ डराउँथ्यो यदि आस्थाले पनि छोडिदियो भने। एक रात आमाको अवस्था गम्भीर भयो। डाक्टरले भने, अब औषधिभन्दा पनि हौसला चाहिन्छ। त्यो रात हरिले पहिलो पटक पाथिभरा मातालाई सम्झियो। उसले मनमनै भन्यो, हे माता पाथिभरा, यदि मेरी आमालाई केही सहज भयो भने म तिम्रो ढुङ्गामाथि निधार टेक्न आउनेछु। भोलिपल्ट बिहानै ऊ यात्रामा निस्कियो। पाथिभरा पुग्ने बाटो सजिलो थिएन। उकालो, चिसो हावा, बाक्लो जङ्गल, हरेक पाइलासँगै थकान मात्र होइन, आफ्नै विगतको बोझ पनि थियो। बाटोमा भेटियो नाङ्गो खुट्टाले चढ्दै गरेका वृद्ध, डोकोमा भाकल बोकेका आमा, मौन प्रार्थनामा डुबेका युवा, सबैको एउटै गन्तव्य, पाथिभरा माताको शरण। पाथिभरा मातालाई शक्तिपीठ मानिन्छ। कथनअनुसार सतीदेवीको शरीरका अङ्गहरू झरेका स्थानमध्ये यो स्थान अत्यन्त शक्तिशाली मानिन्छ। यहाँको विश्वासले भन्छ, मन सफा भए माया खाली हुँदैन, झुटो बाचा गरे बाटो नै गाह्रो हुन्छ, भक्तिले मागे ढिला भए पनि फल अवश्य मिल्छ। हरिले बाटोमा धेरै पटक लडखडायो, तर प्रत्येक पटक कसैले नदेखिने हातले समाते झैँ लाग्यो। अन्तत ऊ मन्दिरको आँगनमा पुग्यो। हावा एकाएक शान्त भयो। घन्टीको आवाज डङ डङ। हरिले जुत्ता खोल्यो। ढुङ्गामा निधार टेक्दा आँसु आफै बगे। उसले ठुलो कुरा मागेन, सिर्फ भन्यो, हे माता, मेरो आमालाई सहन सक्ने शक्ति देऊ, मलाई भाग्न नदिई उभिन सिकाऊ। घर फर्कँदा बाटो उस्तै थियो, तर हरि उस्तो थिएन। केही दिनपछि आमाको स्वास्थ्य बिस्तारै सुधार हुन थाल्यो। डाक्टर चकित भए। हरिले यसलाई चमत्कार भनेनन्। हरिले यसलाई चमत्कार मानेन। उसले यसलाई आस्थाको उत्तर भन्यो। केही महिनापछि हरि फेरि पाथिभरा गयो। यो पटक माग्न होइन, धन्यवाद भन्न। उसले बुझेको थियो, पाथिभरा माताले सधैँ माग पुरा गर्दिनन्, तर सहन सक्ने मन अवश्य दिन्छन्। पाथिभरा पुग्नु शिखर चढ्नु मात्र होइन, आफ्नो अहंकार झार्नु हो। आस्था भनेको भगवानलाई बदल्न खोज्नु होइन, आफूलाई बदल्न दिनु हो।